रविजीको विषयमा जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय छ मुद्दा, त्यसलाई चाहिँ कायमै राख्ने भनेर चाहिँ आदेश दिएको अवस्था छ कास्की जिल्ला अदालतले। यसलाई कसरी लिनुहुन्छ?
संसदको नियमावलीले मुद्दा लागेको आधारमा थुनामा नरहेको व्यक्तिलाई निलम्बित गर्दैन। त्यो अर्थमा उहाँ निलम्बित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो अघिल्लो पटकदेखिकै दलिल छ।
रविजी त्यहाँ चुनावमा जानुहोला, सांसद त बन्नुहोला, सांसद बन्दा नबन्दै शपथ ग्रहण गर्दा नगर्दै फेरि उहाँको पद त खारेज हुने भयो। यो अहिलेको अवस्थाले सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधले त्यो त भयो त, अब त पस्यो नि त तपाईँहरूलाई पनि।
पद खारेज हुँदैन, पद निलम्बितसम्मको अवस्थामा रहन सक्ने मात्रै हो। तर त्यसमा एउटा अर्को फेरि कानुनी प्रश्न फेरि उठ्छ, किनभने यो अघिल्लो संसदमा पनि हामीले एकदम उठाएको कानुनी प्रश्नको निरूपण पनि गर्नुपर्ने छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, त्यो जबरजस्ती लगाएको देखिन्छ हिस्ट्री हेऱ्यो भने।
त्यसो भए यसलाई ठ्याक्कै क्लियरली बुझौँ, रविजीले जुन शब्द भन्नुभएको थियो, यदि केपी ओली प्रधानमन्त्री र देवराज घिमिरे सभामुख बन्ने हो भने मलाई बाहिर सूचना टाँसेर बाहिर निकाल्ला, निलम्बन गर्ला, नभए अन्यथा त्यस्तो केही हुनेवाला छैन भन्ने कुरा नै जनताले बुझ्नु पर्यो।
अच्छा, हाम्रो कानुनको बुझाइले त्यही भन्छ। केपी ओलीलाई र देवराज घिमिरेलाई सांसद संसदमा देख्दैन नै। अब हाम्रो भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह अत्यन्त भारी मतका सहित झापा 5बाट संसदमा प्रवेश गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह झापा 5बाट एकदमै ठुलो भारी मतसहित विजयी हुनुहुँदैछ भन्ने तथ्याङ्क सूचनाहरू हामीलाई आइराखेका छौँ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, यो एकल सरकार बन्दैछ, देशैभरिबाट घन्टी को सुनामी आउँदैछ।
मतपत्र आफैले लेखेर त्यहाँ छाप लाउने भयो नि आजै हाम्रो सरकार बनिसक्छ।
तपाईँहरूले यसो भन्नुहुन्छ, झापातिर झापाको भक्का ओलीको जित पक्का भनिसके।
अझ हेर्नु होला नि 21 गते को कसको जित पक्का हुन्छ, 21 गतेपछि थाहा हुन्छ।
हिजो मेरो घरमा एक मत दिएको थियो भने आज त मेरो छोरो पनि विदेशबाट आएको छ त्यही मत दिनलाई भनेर।
मत दिनलाई छोरा विदेशबाट, कुन देशबाट आउनुभयो?
एकदमै डेनमार्कबाट फोनै आएछ मम्मीहरूलाई फोन गर्नु भनेर, त्यसपछि अस्ट्रेलियाबाट आएका छन्, धेरै देशबाट आइसके।
भनेको पुरै अभियानै चलेको छ।
एकदमै यो अभियानै चलेको छ।
एकचोटि होइन, सयौँचोटि जिताउन जरुरी छ।
अब यो जनताले जिताउने हो, जसले बोलिरहेछ उहाँले त हराइहाल्नुहुन्छ नि, जिताउनु त जनता हो नि, जनताले घन्टीमा भोट हाल्छन्।
झापा 5मा बालेनको जित सम्भव छ त देख्नुहुन्छ?
100% देख्छु म त।
मनभित्र भएको एउटा कुण्ठालाई फागुन 21 गते घन्टी चिन्हमा भोट हालेर।
एउटा एकदम एकदम निर्धक्कसँग जान मिल्छ, उहाँ चुनाव लड्नु पनि हुन्छ, उहाँले हिजोको भन्दा बढी मत ल्याएर चुनाव पनि जित्नुहुन्छ।
रविजी निर्धक्क भएर चुनावमा जान मिल्छ? रासोपा सामाजिक सञ्जालको पार्टी कि समाजको पार्टी कि के हो खास?
जुन दलले 11.5 लाख मत ल्याएको छ, 3 लाख सदस्य छ र वडा वडा टोलसम्म पुग्ने हैसियत राख्छ, त्यो कसरी सामाजिक सञ्जाल मात्रैको पार्टी हुन्छ?
किन त्यसरी आक्रमण भयो त्यसो भए तपाईँहरूलाई?
यो विपक्षीहरूको त स्वाभाविक, उहाँहरूको स्वाभाविक काम पनि हो। जनतालाई मा भ्रम सृजना गर्नु, हामीप्रति शङ्का उब्जनी गराउनु त त्यो उहाँहरूले आफ्नो धर्म निभाइराख्नु भएको छ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 6 का प्रभावशाली उम्मेदवार रासोपाको तर्फबाट निकै नै प्रखर वक्ता, उहाँले लामो समय संसदीय अभ्यास गरेर रासोपाभित्र ठुलो योगदान दिइसक्नु भएको छ र यसपटक दोस्रो पटक चुनावमा होमिनु भएको छ। संसदीय निर्वाचनमा उहाँको यो उम्मेदवारी प्रति उहाँ कतिको विश्वस्त हुनुहुन्छ, मतदाताहरू यहाँ हुनुहुन्छ, समर्थकहरूसँग भेटघाट पनि गरिराख्नु भएको छ, यहाँको माहौल कस्तो छ र आगामी दिनमा रासोपाले कस्तो खालको वातावरण बनाउँदैछ, माहौल के छ रासोपाको पक्षमा, हामी संक्षिप्त कुराकानी गर्दैछौँ शिशिर खनालसँग, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, शिक्षा मन्त्रालयमा रहेर उहाँले काम गरिसक्नु भएको छ, तमाम क्षेत्रमा उहाँको ठुलो योगदान रहँदा रहँदै यसपटक मतदाताले उहाँको पक्षमा के भनिरहेका छन्, कस्तो छ, उहाँले बुझ्दै गर्दाखेरि घर दैलो गर्दाखेरिको उहाँको अनुभव पनि हामी संक्षिप्तमा समेट्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ माहौल?
अत्यन्त उत्साहवर्धक छ र यो पटक अघिल्लो निर्वाचनमा जाँदै गर्दा धेरैजनाले मलाई क्षेत्रमा चिन्नु हुँदैन थियो। यो पटक मेरो पछिल्लो संसदको काम साथसाथै मेरा सार्वजनिक अभिव्यक्ति र मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण तर्फ एउटा अभूतपूर्व उत्साह देखिन्छ क्षेत्रमा।
भनेको अब घर दैलोमा लागिसक्नु भएको छ, तपाईँले केही न केही प्रतिक्रिया पनि पाइराख्नु भएको होला, तपाईँको योगदान जे छ त्यो त छँदैछ, तर यसपटक मतदाताहरूले खास गरेर तपाईँले सोध्ने प्रश्न के छ, उहाँहरूले कस्तो खालको प्रतिक्रिया जनाउँदै हुनुहुन्छ?
केही मतदाता हामी आजै पनि झन्डै 12 घन्टा जति यति बेलासम्मको समय गन्दाखेरि 12 घन्टा जति निर्वाचन क्षेत्रमा हिँडेका छौँ। पहिलो दिन आज औपचारिक प्रचार प्रसारको, योभन्दा अगाडि झन्डै 10 दिन जति अनौपचारिक रूपमा हामी भेटघाटहरू गरिराखेका थियौँ। यो बिचमा हामीले हजारौँ मतदाताहरूसँग प्रत्यक्ष संवाद गरेका छौँ। उहाँहरूको को मूल रूपमा यो देश रूपान्तरण हुनुपर्छ। धेरै आमाहरूले मलाई भनिराख्नु भएको, आजै पनि हामीले प्रचार प्रसार गर्दा सुन्दै गरेको, जेनजीको रगत खेर जान दिनु हुँदैन र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण हुनुपर्छ, यो पटक त घन्टी नै हो भन्ने जताततै हामी त्यो पाइराखेका छौँ। म फेरि पुनर्निर्वाचित हुन जान लागेको अवस्थामा केही केही कुनै केही केही ठाउँहरूमा अलिकति बढी उपस्थिति, योभन्दा अगाडिको कार्यकालमा अझै बढी उपस्थिति, भौतिक रूपमा उपस्थिति भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खाले फिडब्याकहरू पनि आइराखेको छ।
यो क्षेत्रलाई तपाईँले पटक पटक सदनमा पनि आवाज उठाउनु भयो, पानीका समस्याहरूदेखि लिएर पुल बाटाका समस्याहरूदेखि लिएर अलिकति काठमाडौँमा हुँदाहुँदै पनि थोरै पिछडिएको क्षेत्र हो कि कति कति ठाउँहरू चाहिँ त्यस्ता पनि छन् भन्ने कुरा त तपाईँले पटक पटक सदनमा आवाज उठाउँदै आउनुभयो। यसपटक तपाईँले जित्दा या तपाईँको जित सुनिश्चित भइरहँदा यो विषयहरूमा चाहिँ कतिको तद्रुकता साथ यो इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो क्षेत्रको एउटा प्रमुख समस्या, अत्यन्त प्रमुख समस्या र मैले अघिल्लो संसदमा धेरै पटक बोलेको समस्या चाहिँ खानेपानीको विषय छ। अहिले आजै पनि हामी थुप्रै टोलहरूमा खानेपानीको समस्याबाट पीडित हुनुभएका आम मतदातासँग मैले कुरा गरेको छु। उहाँहरूले आफ्नो पीडालाई व्यक्त गर्नुभएको छ। मैले अघिल्लो सदनमा धेरै पटक प्रयास मात्रै गरिनँ कि त्यहाँ बोलिनँ मात्रै कि मन्त्रालय धाउने, खानेपानी विभाग पुग्ने, केयुकेएल जाने लगायत विभिन्न हामीले प्रयासहरू गऱ्यौँ, तर त्यो प्रयासले हामीले सोचेको जस्तो मूर्त रूप लिन पाएन। अब यो विषयलाई आफ्नै सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार हुँदाखेरि हामीले अत्यन्त गम्भीरतापूर्वक अगाडि बढाउन पनि सक्छौँ जस्तो लाग्छ। अघिल्लो निर्वाचनमा पनि काठमाडौँका मतदाताले अत्यन्त माया गरेको दल हो। काठमाडौँ जिल्लामा मात्रै 10वटा मध्ये पहिलो नयाँ दल हुँदै गर्दा 4वटा सिटमा हामीले जितेका थियौँ। त्यो अर्थमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान काठमाडौँका मतदाताका समस्याहरू समाधान गर्न एकदमै एकीकृत ढङ्गले लाग्छ नै।
तपाईँ मन्त्री पनि बनिसक्नु भएको छ, पक्कै पनि आशा मतदाताको समर्थक शुभचिन्तकहरूको बढी नै रहने गर्छ एउटा मन्त्री भइसकेको व्यक्तिसँग। तपाईँको शिक्षा मन्त्रालयमा बढी अनुभव छ, यसपटक यदि राजसभाको सरकार बन्यो भने पक्कै पनि तपाईँ एउटा दावेदार पनि हो मन्त्रालयको। त्यस अर्थमा तपाईँको इच्छा चाहिँ के छ, कुन चाहिँ सेक्टरमा तपाईँको योगदान रहनेछ? फेरि शिक्षामै हामीले देख्नेछौँ या फेरि अरू सेक्टरलाई बढी तपाईँले प्राथमिकता दिनुहुनेछ?
संसदीय व्यवस्थामा मन्त्री सधैँ विषय विज्ञ हुन्छ भन्ने छैन। म फेरि मेरो आफ्नै पढाइ अध्ययनको हिसाबले सार्वजनिक मामलामा म अहिले एकदम बढी अध्ययन गरेको, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि अध्ययन गरेको र शिक्षामा लामो समय काम गरेको हिसाबले मेरो क्षमताको हिसाबले म सार्वजनिक ठाउँहरूमा जुनसुकै ठाउँमा पनि बसेर नतिजा निकाल्न सक्ने पात्र भएको भएर म एउटै दायरामा सायद अड्किन्न। तत्कालीन अवस्थामा सरकारले आफ्नो आवश्यकता, विशेष गरी हाम्रो प्रधानमन्त्रीले आफ्नो आवश्यकताको आधारमा मन्त्रीमण्डल गठन गर्ने हो। त्यो आवश्यकता के हुन्छ, कस्ता पात्र उपयुक्त हुन्छ भन्ने कुरा चुनावपछि नै निर्खेल हुन्छ।
जस्तो कि तपाईँले अघि एउटा विषय पनि जोड्नु भएको थियो, केही स्कलरसिपकै कुराहरू जुन काठमाडौँ महानगरपालिकामा रहँदा बालेन्द्र शाहले गर्नुभयो, यहीँ तारकेश्वर नगरपालिकाले त्यो गर्न सकेन लगायतका विभिन्न मुद्दाहरू रहन्छन् जुन पब्लिकले एक्सपेक्ट त गरेर आउँछ नेताले गरिदियोस् भनेर, तर त्यो सम्भवतः कार्यक्षेत्र कसैको अरूको हुन्छ। त्यस्ता के के कुराहरू तपाईँले देख्नुभयो यो तारकेश्वर नगरमा चाहिँ नभएका जुन चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ?
यहाँ अब नगरपालिकाको हिसाबले केही अधिकारहरू, विशेष गरी शिक्षासँग सम्बन्धित अधिकार, विद्यालय शिक्षासँग सम्बन्धित अधिकार स्थानीय तहको मातहतमा छ। त्यसमा धेरै काम स्थानीय निकायले गर्न सक्छ जस्तो लाग्छ। त्यो जति काम गर्न सकिन्थ्यो त्यति काम भइराखेको छैन। तारकेश्वर अथवा टोखा नगरपालिकामा पनि पछिल्लो काठमाडौँसँग तुलना हामीले गऱ्यौँ भने, त्यही 3 वर्षको कार्यकालको तुलना गऱ्यौँ भने हामीले त्यो देख्दैनौँ। अलिकति खानेपानीको विषय यहाँले मैले पटक पटक उठाइराखेको छु, आम जनताले पनि उठाइराख्नु भएको छ। त्यो विषय समाधान तर्फ पनि एकीकृत ढङ्गले लाग्नुपर्नेछ। एउटा पालिका मात्रैले गर्न सक्ने अवस्था म देख्दिनँ, तर त्यसलाई एकीकृत स्थानीय तह, प्रदेश र सङ्घको एकीकृत आयोजना निर्माण गरेर त्यसमा सबै जनप्रतिनिधिहरू र त्यससँग सम्बन्धित निकायहरूलाई एक ठाउँमा ल्याएर एउटा जुन बृहत्तर कार्ययोजना तारकेश्वरलाई चाहिएको छ त्योतर्फ पनि नेतृत्व लिन सकिरहेको छैन तारकेश्वरले जस्तो मलाई लाग्छ। त्यो बाहेक यो खोला कोरिडोरसँग सम्बन्धित विषयहरू पनि पटक पटक विवादमा आइराखेका छन्।
यी विषयहरूमा चाहिँ अझै बढी काम गर्ने, यो आम जनताको अपेक्षासँग बढी जोडिएका विषय हुन्। त्यो बाहेक अरू थुप्रै सानातिना विषय त रहन्छन् नै।
जस्तो कि राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि यति बेला तपाईँहरूको पार्टीबाट वरिष्ठ नेता र सभापतिले देशैभर अब दौडान सुरु गर्दै हुनुहुन्छ। 6 गतेबाट त अफिसियली सुरुवात गर्ने कुरा नै आइसकेको छ, सेड्युल नै आइसक्यो। कतिको प्रभाव देख्दै हुनुहुन्छ रासोपाको समग्र प्रभाव पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, 74वटै जिल्ला, 165वटै निर्वाचन क्षेत्रमा तपाईँहरूको अनुभव के रह्यो अहिलेसम्मको अवस्थालाई हेरिरहँदा?
यो आम सञ्चार माध्यमहरूबाट पनि देखिराखेको छ, फोटोहरू मार्फत पनि देखिराखेको छ, भिडियोहरू मार्फत पनि देखिराखेको छ। जहाँ हाम्रा नेताहरू पुग्नु भएको छ त्यहाँ अत्यन्त ठुलो भिड लागेको, मास जम्मा भएको, उहाँहरूप्रतिको आकर्षण र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण देखिएको छ। अहिले मैले हिजो एउटा अनलाइन पत्रिकामै देखिराखेका थिएँ, यो निर्वाचन विशेष हुँदैछ, यो औसत निर्वाचन होइन। एक त जुन परिस्थितिमा यो निर्वाचन हुँदैछ त्यो आफैमा विशेष परिस्थिति हो। जेनजी विद्रोहपछि 76 जनाको ज्यान गुमेपछि हुन लागेको यो निर्वाचन आफैमा विशेष हो र त्यो विशेषतालाई मलाई लाग्छ काठमाडौँका कोठाहरूमा, कोठे बैठकहरूमा बसेर टिप्पणी गर्ने विद्वान भनिने व्यक्तिहरूभन्दा आम मतदाताले बढी बुझेको जस्तो मैले अहिले महसुस गरिराखेको छु। र त्यो अर्थमा यो निर्वाचनबाट आउने मतको सङ्केत चाहिँ अत्यन्त फरक हुन्छ। यहाँ काठमाडौँका विश्लेषकहरूले सोचेको भन्दा एकदमै फरक हुन्छ। एकजनाले सुनामी भन्ने शब्द प्रयोग गर्नुभएको छ, सायद राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुनामी नै आउँछ जस्तो देखिन्छ।
तर फेरि कतिपय राजनीतिक पण्डितहरूले त केसम्म विश्लेषण गरिरहेको छन् भने बङ्गलादेश हेऱ्यौ, बङ्गलादेशमा जुन किसिमको अवस्था सृजना भयो यति बेला जेनजीका पार्टीले पानी समेत माग्न पाएन है, हेका राख तिमीहरू पनि सामाजिक सञ्जालका मात्र नेता भयो, वास्तविकता फरक छ भनेर पनि टिका टिप्पणी गरिरहेका छन् कतिपय सामाजिक सञ्जालका राजनीतिक पण्डित भन्ने या फेरि साँच्चैका राजनीतिक पण्डित भन्ने, उहाँहरूको टिप्पणी त्यस्तो आएको छ। यसलाई कसरी कतिको मान्नुहुन्छ?
हामी धेरै नबुझी टिप्पणी गर्छौँ भन्छु, मैले तपाईँहरूसँग धेरै पटक भन्ने गरेको छु नि, हामी गहिरो अध्ययन गर्दैनौँ, विश्लेषण गर्दाखेरि सतही विश्लेषणमा बढी रुचाउँछौँ। आज जुन पार्टीले अलमोस्ट 2/3 जस्तो ल्यायो बङ्गलादेशमा, त्यो र रासोपाको स्थिति उस्तै उस्तै हो। त्यो कुनै न कुनै ढङ्गले अनौपचारिक ढङ्गले आन्दोलनमा सहभागी थियो, आन्दोलनको पक्षधरताको हिसाबले त्यो सहभागी त्यहाँ थियो। लामो समयदेखि बिएनपी बङ्गलादेशको एउटा ठुलो शक्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास बिएनपीको जति लामो नभए पनि यो जेनजीको पार्टी होइन। यो अघिल्लो पटक नै संसदमा 11.5 लाख मत ल्याएर 21 जना सांसदसहित चौथो ठुलो शक्ति बनेको पार्टी हो। यसको 75 जिल्लामा सङ्गठनको संयन्त्रहरू छन्, 7 प्रदेश छन्, 550वटा भन्दा बढी पालिकामा संयन्त्रहरू स्थापित भइसकेको राजनीतिक शक्ति हो। र यो राजनीतिक शक्ति र बिएनपी उस्तै उस्तै हुनेवाला छ, किनभने बिएनपीले जसरी मत ल्यायो, किनभने बिएनपी कङ्ग्रेस अथवा एमाले जस्तो पुरानो सत्ताको सहभागी थिएन। एक्चुअली पुरानो सत्ताले बिएनपीलाई प्रताडित गरेको थियो, प्रतिबन्ध लगाएको थियो, जेलमा त्यसका नेताहरूलाई जेलमा अथवा निर्वासनमा पठाएको थियो। भनेको पुरानो सत्तासँग सङ्घर्षरत दल ले नै अहिले 2/3 ल्याएको हो। रासोपा पनि अघिल्लो पटकको संसदमा गइसकेपछि लगातार पुरानो सत्तासँग सङ्घर्षमा रह्यो। हाम्रो पार्टी सभापतिलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गले विभिन्न खाले कानुनी उल्झनमा अल्झाइएको अवस्था हो। सो त्यो अर्थमा बिएनपी र रासोपा चाहिँ बढी प्यारल हो जस्तो लाग्छ।
तर धेरैले त भनिरहेछन् तपाईँहरू सामाजिक सञ्जालको नेता बन्नु हो, यथार्थको नेता बन्न सक्नु भएको छैन, अझ पनि तपाईँहरू आलो काँचो हुनुहुन्छ, कसरी जित्ने हो चुनाव, एजेन्डा के छ, सामाजिक सञ्जालको भरमा फलोवर्सको भरमा चुनाव जितिन्छ भन्ने टिक्का टिप्पणी पनि विपक्षीले उत्तिकै प्रहार गरिरहेछन्, कसरी काउन्टर गर्नुहुन्छ?
मैले फेरि अघि पनि भने, यसलाई दोहोऱ्याउँ, राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अब झन्डै 4 वर्ष पुग्न लागेको पार्टी हो। 4 वर्षको छोटो अवधिमा यसले 75वटा जिल्लामा आफ्नो सङ्गठन विस्तार गरिसकेको छ। पालिका र वडा वडामा यसका सङ्गठनका संयन्त्रहरू छन्।
नै त्यो कुरा त आयो, मैले सोध्न खोजेको सटिकमा रासोपा सामाजिक सञ्जालको पार्टी कि समाजको पार्टी कि के हो खासमा?
जुन दलले 11.5 लाख मत ल्याएको छ, 3 लाख सदस्य छ र वडा वडा टोलसम्म पुग्ने हैसियत राख्छ, त्यो कसरी सामाजिक सञ्जाल मात्रैको पार्टी हुन्छ?
किन त्यसरी आक्रमण भयो त्यसो भए तपाईँहरूलाई?
यो विपक्षीहरूको त स्वाभाविक, उहाँहरूको स्वाभाविक काम पनि हो। जनतालाई भ्रम सृजना गर्नु, हामीप्रति शङ्का उब्जनी गराउनु त त्यो उहाँहरूले आफ्नो धर्म निभाइराख्नु भएको छ। त्यो उहाँहरूले निभाएको धर्मप्रति मेरो खासै टिप्पणी छैन। हामी आफै मतदाता कहाँ पुगिराखेका छौँ, हरेक घरमा पुगिराखेका छौँ। हामी यसको समग्रतामा उत्तर चुनावपछि दिन्छौँ।
भनेको सञ्जालमा आएका रियाक्सन, समाजमा सञ्जालमा आएका कमेन्ट्सहरूलाई तपाईँले जनमत सङ्ग्रहको रूपमा हेरिरहँदै हुनुहुन्छ, यो मतमा परिणत हुन छ भन्ने विश्वास छ तपाईँहरूलाई?
जुन प्रतिक्रियाहरू हामी सामाजिक सञ्जालमा देखिराखेका छौँ, ठ्याक्कै त्यही प्रतिक्रियाहरू म घरमा टोलमा पनि पाइराखेको छु, भूगोलमा पनि छ। त्यो अर्थमा रूपान्तरण भइसक्यो, हुनेवाला छैन कि भइसक्यो। अब त्यसलाई व्यक्त गर्ने दिन मात्रै आम जनता कुरिराख्नु भएको छ।
भनेको त्यो मत नै हो। सामाजिक सञ्जालमा आएका कमेन्ट्स, लाइक, यी सबै रासोपाको सच्चा मत हो।
त्यो सच्चा मत हो त्यो, किनभने जनतासँग जोडिएको छ। विदेशमा भएका नेपालीहरूले घरमा, आज म घर दैलोमा हुँदै गर्दाखेरि दुईजना बहिनीहरूले डेनमार्कबाट फोन गरेर मैले प्रत्यक्ष कुरा गर्दै, म जुन घरमा पुगेँ त्यहाँ आमाहरूसँग उहाँहरू डेनमार्कबाट कुरा गर्दै हुनुहुन्थ्यो र म उहाँहरूले दुवैजनाले घन्टीलाई भोट हाल भन्दै हुनुहुन्थ्यो आमाहरूलाई। भनेको त्यो अभिव्यक्ति, त्यो चाहिँ सामाजिक सञ्जालबाट व्यक्त भएका भावनाहरू प्रत्यक्ष रूपमा आम मतदातासँग जोडिएको छ, भूगोलसँग जोडिएको अर्थमा चाहिँ पक्कै पनि यो मतमा परिणत हुँदैछ।
एक्लै आउन सक्छ तपाईँहरूको त्यो मत, एक्लै ल्याएर चाहिँ बहुमतको सरकार बनाउन सक्ने त्यो अवस्था छ आजको दिनमा
आजको दिनमा हामी मतमा गयौँ भने त्यो ढुक्कताले म भन्न सक्छु राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार बन्छ।
कि गठबन्धनमै जाने हो? फेरि देश गठबन्धनमै तपाईँहरूले कोसँग कोलाइसन गर्ने या अरूले जित्यो भने अरूले कोसँग कोलाइसन गर्ने, त्यही फेरि देखिने हो, त्यस्तै खालको अवस्था।
त्यो त निर्वाचन परिणामपछि मात्रै छलफल गर्न मिल्ने विषय हो। आज त मैले भने हामी ढुक्क तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमत सरकार बन्न सक्छ र बनाउने तयारीमा हामी लागिरहेका छौँ।
अन्तिमतिर एउटा बडो चर्चाको विषय तपाईँलाई मैले यो कुराकानी गर्दा गर्दै जानकारी पाएअनुसार भनिहालेँ, रासोपा सभापतिको विषय एउटा आएको छ, जसमा चाहिँ कास्की जिल्ला अदालतले सर्वोच्चको आदेश नआउन्जेलसम्म, फैसला नआउन्जेलसम्म रविजीको विषयमा जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय छ मुद्दा, त्यसलाई चाहिँ कायमै राख्ने, त्यसबाट चाहिँ उहाँलाई उन्मुक्ति नदिने अहिले भनेर चाहिँ आदेश दिएको अवस्था छ कास्की जिल्ला अदालतले। यसलाई कसरी लिनुहुन्छ? यसले सम्भवतः सामाजिक सञ्जाल फेरि तताइसकेको छ, अब यो मान्छे दुई कित्तामा विभाजित भइसकेको छ। वास्तवमा यो पनि प्रतिशोध हो या फेरि चाहिँ चुनावको मुखमा कास्की जिल्ला अदालतले यस्तो निर्णय किन गर्यो, आदेश किन दियो भन्ने कुरा के हुन्छ अब यो ठ्याक्कै भन्नुहोस् त। रविजीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयमा कास्की जिल्ला अदालतले दिएको आदेशलाई तपाईँले कसरी हेर्नु भएको छ आज?
हामी चाहन्छौँ त्यो मुद्दाहरू फिर्ता हुन्, तर जति बेला महाधिवक्ताको कार्यालयले त्यो मुद्दा फिर्ता गर्ने निर्णय गर्यो त्यसपछि तुरुन्तै सर्वोच्चमा मुद्दा परेको कारणले गर्दा यसमा लोवर कोर्टहरूले डिसिसन गर्न नसकेको हो जस्तो मलाई लाग्छ। किनभने उच्च देशकै सर्वोच्च अदालतमा नै मुद्दा परिसकेपछि त्यसले गर्ने निर्णयहरूले तल्लो कोर्टलाई एउटा नजिर अथवा सिद्धान्तको रूपमा, कानुनकै रूपमा हेरिन्छ। त्यो अर्थमा सायद अहिले जिल्ला अदालतले मुद्दा परिसकेको विषयमा थप टिप्पणी गर्न नचाहेको रूपमा मैले हेरेको छु र हामीले पनि यो अहिले अदालतमै परेको मुद्दा भएको भएर अहिले हामीले पनि धेरै बोल्न मिल्दैन।
तर बहस त तातियो नि, अब त भनिरहेछन् मान्छेले, ए रविजी त्यहाँ चुनावमा जानुहोला, सांसद त बन्नुहोला, सांसद बन्दा नबन्दै शपथ ग्रहण गर्दा नगर्दै फेरि उहाँको पद त खारेज हुने भयो यो अहिलेको अवस्थाले, सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधले त्यो त भयो त, अब त पस्यो नि त तपाईँहरूलाई पनि।
पद खारेज हुँदैन, पद निलम्बितसम्मको अवस्थामा रहन सक्ने मात्रै हो। तर त्यसमा एउटा अर्को फेरि कानुनी प्रश्न फेरि उठ्छ, किनभने यो अघिल्लो संसदमा पनि हामीले एकदम उठाएको कानुनी प्रश्नको निरूपण पनि गर्नुपर्नेछ। हामीले के भनेका थियौँ भने संसदको नियमावली संविधानको अन्तर्गत बन्छ, कुनै कानुनको नियमावली जस्तो नियमावली होइन। संसदको नियमावलीले मुद्दा लागेको आधारमा कसैको पनि पद निलम्बित हुँदैन भनेर भन्छ। त्यो अर्थमा भोलि यो आफैमा पनि एउटा पेचिलो विषय बन्न सक्छ जस्तो लाग्छ। तर हामीले अघिल्लो पटकदेखि गरिरहेको दलिल, कानुनी दलिल के हो भने संसदको नियमावलीले मुद्दा लागेको आधारमा थुनामा नरहेको व्यक्तिलाई निलम्बित गर्दैन, त्यो अर्थमा उहाँ निलम्बित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो अघिल्लो पटकदेखिकै दलिल छ।
आम मतदाताले, जनताले के बुझ्ने यो ठ्याक्कै यो विषय चाहिँ बडो अलिकति पेचिलो पनि लाग्यो। तपाईँले बडो सहज तरिकाले बुझाउनु त भयो, तर मतदातामा त त्यो कौतूहलता छ, ओहो अब रविजी किनकि धेरै समर्थक हुनुहुन्छ, उहाँको शुभचिन्तक हुनुहुन्छ, उहाँमा त डर एउटा पसिसक्यो, हामीले देखिरहेको छौँ। अघि तपाईँसँग कुरा गर्दा गर्दै सामाजिक सञ्जालमा हेर्दै थिएँ, दुईवटा क्लस्टर भइसक्यो, तपाईँले पनि हेर्नु होला एकछिनमा। के हुन्छ, उहाँहरूलाई कसरी विश्वस्त बनाउनुहुन्छ तपाईँको समर्थकलाई, शुभचिन्तकलाई?
यो यस के हो भने अघिल्लो पटक उहाँ कसरी निलम्बित हुनुभयो भने उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, त्यो जबरजस्ती लगाएको देखिन्छ हिस्ट्री हेऱ्यो भने, र त्यो लाग्ने बित्तिकै रातारात चिठी पठाइयो र संसदले निलम्बित भएको त्यो, किनभने त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कानुनलाई टेकेर रातारात निलम्बित भएको घोषणा अथवा त्यहाँ सूचना टाँस्यो। तर संसद चाहिँ फेरि संसद अथवा सांसदहरूलाई गभर्न गर्नको लागि चाहिँ संसदको नियमावली हुन्छ, त्यो नियमावलीले गभर्न गर्छ। त्यहाँ चाहिँ मुद्दा लागेको आधारमा मात्रै निलम्बित हुने प्रावधान छैन, थिएन, अघिल्लो संसदमा पनि थिएन र मलाई लाग्छ अब आउने संसदले पनि त्यो प्रावधान राख्दैन। त्यो अर्थमा हाम्रो दलिल के हो भने सांसदहरूको हकमा संसदले आफैले बनाएको नियमावली नै कानुन सरह हो, किनभने संसदले पारित गरेको हुन्छ त्यसलाई। त्यो कुनै सामान्यतया नियमावली भनेको पारित गरेको कानुनको आधारमा सरकारले बनाउँछ, तर सांसदहरूको हकमा संविधानको धारा टेकेर संसदले आफैले त्यो नियमावली आफू कसरी चल्ने भनेर पारित गर्छ। त्यो अर्थमा त्यो आफैमा एउटा स्वतन्त्र कानुनको हैसियत हो। त्यो कारणले गर्दा रविजीलाई निलम्बित हुनु पर्दैन थियो भन्ने हाम्रो दलिल छ। हामी त्यसमा अझै अडिग छौँ।
त्यसो भए ठ्याक्कै क्लियरली बुझौँ, रविजीले जुन शब्द भन्नुभएको थियो, यदि केपी ओली प्रधानमन्त्री र देवराज घिमिरे सभामुख बन्ने हो भने मलाई बाहिर सूचना टाँसेर बाहिर निकाल्लान्, निलम्बन गर्लान्, नभए अन्यथा त्यस्तो केही हुनेवाला छैन भन्ने कुरा नै जनताले बुझ्नु पर्यो।
अच्छा, हाम्रो कानुनको बुझाइले त्यही भन्छ, अहिले क्लियर छ हाम्रो बुझाइ, हालसम्मको हाम्रो बुझाइलेमा चाहिँ हामी स्पष्ट छौँ।
त्यो लाइन क्लियर छ, जुन चाहिँ हुनेवाला छैन जस्तो लाग्छ तपाईँहरूले भन्ने अनुसार,
जस्तो मलाई मेरो आफ्नो बुझाइको हिसाबले मैले जति कानुनको अध्ययन गरेको छु, जुन दलिल हामीले अघिल्लो पटक पनि पटक पटक संसदमा र सभामुखसँग, तत्कालीन सभामुखसँग प्रस्तुत गऱ्यौँ, यही विषयलाई टेकेर नै प्रस्तुत गरेका थियौँ।
कि फेरि केपी ओली र देवराज घिमिरे आउने वातावरण पनि छ, के देख्नुहुन्छ?
सायद अबको संसदले केपी ओलीलाई र देवराज घिमिरेलाई संसदमा देख्दैन नै। अब हाम्रो भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह अत्यन्त भारी मतका सहित झापा 5बाट संसदमा प्रवेश गर्दै हुनुहुन्छ।
झापा 5मा त ओलीले झापाको भक्का ओलीको जित पक्का भन्ने नारा चलाइसकेका छन्,
त्यो मैले भने फेरि पनि भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह झापा 5बाट एकदमै ठुलो भारी मतसहित विजयी हुनुहुँदैछ भन्ने तथ्याङ्क सूचनाहरू हामीलाई आइराखेका छौँ र हामीसँग आएका तथ्याङ्क र सूचनाप्रति अत्यन्त विश्वस्त छौँ।
डोजर चलाउनेलाई जिताउँदैन भन्छन् नि उहाँ।
त्यहाँ अब यसको निर्क्योल त फागुन 21ले नै गर्ने हो, तर फागुन 21 कुरेर झापा 5 लगायत देशैभरिका मतदाताहरू कुरिराख्नु भएको छ। आज काठमाडौँ 5-6 को म यो आज बिहानदेखिको घर दैलोको आधारमा पनि म के भन्न सक्छु भने अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, त्यो एकल सरकार बन्दैछ, देशैभरिबाट घन्टी को सुनामी आउँदैछ। काठमाडौँ 6का सम्पूर्ण मतदाताहरूलाई फेरि मेरो नमस्ते। म पुनर्निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। चुनाव चिन्ह घन्टी नै हो। अघिल्लो पटक संसदमा हामीले थुप्रै प्रयासहरू गऱ्यौँ। राष्ट्रिय मुद्दाका रूपमा सुशासनको पक्षमा म लगातार अडिग रहेँ। पछिल्लो विघटित संसदको अन्तिम दिनसम्म पनि मैले भिजिट भिजा लगायत का विषयहरू मैले नै प्रवेश गराएका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर बहिष्कारसम्म गरेर बसेको अवस्था थियो। काठमाडौँ क्षेत्र नम्बर 6 का मुद्दाहरूलाई, खानेपानीका विषयहरूलाई, बाटोका विषयहरूलाई, शान्ति सुरक्षाका विषयहरूलाई मैले लगातार संसदमा प्रस्तुत गरेँ। छोटो कार्यकाल मन्त्री हुँदा पनि मैले सार्वजनिक विद्यालयहरूमा दूरदराजमा लामो समयदेखि पाठ्यपुस्तक नपुग्ने समस्या थियो। 20 दिनकै कार्यकाल पछि पनि अहिले पछिल्लो वर्षहरूमा सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक पुग्ने अवस्था बनेको छ। राष्ट्रिय राजनीतिमा मैले लगातार योगदान दिएँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेकशील बालेन शाहहरू लगायत आउने वातावरण बनाउने काममा पनि मेरो प्रमुख योगदान रह्यो। समग्रतामा हेर्दाखेरि मैले आफ्नो क्षमतालाई काठमाडौँ क्षेत्रमा 6 को पक्षमा मैले लगातार प्रयोग गरि नै राखेँ। विकासको सहजीकरणको हिसाबले पनि यो क्षेत्रमा बाटोघाटो लगायत विभिन्न विषयहरूमा पार्क मन्दिरहरूमा 100 करोडभन्दा बढी सङ्घीय बजेट पछिल्ला 3 वर्षमा विनियोजित भएका नै छन्। अबको संसदमा पनि यी विषयहरूको निरन्तरता, यहाँ भएका समस्याहरू विशेष गरी खानेपानीका विषयहरूको समस्याको समाधान गर्नको लागि र राष्ट्रिय रूपमा देशलाई अबको 10 वर्षमा मध्यम आय भएको, सम्मानजनक मध्यम आय भएको मुलुकको रूपमा रूपान्तरण गर्ने लक्ष्यसहित राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा होमिएको छ। र मलाई काठमाडौँ क्षेत्र नम्बर 6 मा हाम्रो चुनाव चिन्ह घन्टीमा मत दिएर विजयी गराइदिनु हुन्छ भन्ने म अपिल पनि गर्छु र देशैभरि आफ्ना साथीहरूलाई, परिवारलाई पनि घन्टीमा मतदान गरिदिनु हुन अपिल पनि गर्दछु।
जनताहरूले त दिनुहुन्छ नि होइन मत त? के छ?
जनता घन्टीमा मतदान गर्ने एकदम आतुर
आतुर हुनुहुन्छ।
एकदम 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 माहौल 100% ठिक छ।
माहौल ठिक छ?
घन्टीमय। आपकी बार बालेन सरकार।
के भन्नुहुन्छ, के भन्न मन लागेको छ शिशिरजीको विषयमा?
यति हो।
तपाईँको क्षेत्रको उम्मेदवार हुनुहुन्छ, कस्तो छ माहौल यहाँ?
अब सबैले देखिरहनु भएको छ होइन। अब शिशिरजी कति चाहिँ विज्ञ हुनुहुन्छ, के सम्बन्धी विज्ञ छ भने चाहिँ सबैलाई थाहा छ। अब त्यही भएर शिशिरजीले चाहिँ अत्याधिक मतले चाहिँ घन्टी चुनावमा चाहिँ मतदान गरेर जिताइदिनु हुन विनम्र अनुरोध गर्छु।
यो पटक त फेरि दोहोऱ्याएर आउँदै हुनुहुन्छ, मतान्तर चाहिँ के कस्तो रहला?
होइन, राम्रो मान्छे, असल मान्छे, असल नीति भएको असल मान्छेले चाहिँ एकचोटि होइन सयौँचोटि जिताउन जरुरी छ।
पक्का हो?
पक्का हो।
के छ सर यतातिरको माहौल कस्तो छ काठमाडौँ 6को?
ठिक छ, एकदम राम्रो छ। र अब यो फागुन 21लाई पर्खेर बसेका छन् सबै घन्टी चिन्ह मतदान गर्नको लागि र यो देश परिवर्तनको लागि अहिले साँच्चै भन्दाखेरि घन्टी चिन्ह हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नै देशको परिवर्तनको लागि चाहिँ गर्छ भन्ने सबैको आशा भरोसा छ।
देश परिवर्तन त अब मतदाताले गर्ने होला के नि?
त्यही छ। होइन, मतदाताले अब मत परिवर्तन गर्ने र हामीले दिएका मत जो नेताहरूले चाहिँ राम्रो सुशासनको व्यवस्था गरेर चाहिँ देशमा एउटा राम्रो विकासको योजनाहरू यही आशा छ आउँछ भन्ने।
यता सर हुनुहुन्छ, के छ माहौल कस्तो छ भन्नुहोस् त?
माहौल एकदम राम्रो छ। तारकेश्वर यो काठमाडौँ क्षेत्र नम्बर 6 ले सायद सुनामी ल्याउनेवाला छ।
सुनामी नै ल्याउने?
सुनामी आउनेवाला छ। सायद आज नै मतदाताको घरमा मतदान अधिकृतसहित हामी घर दैलो गर्न जान्थ्यौँ भने सायद त्यो मतपत्रमा अरूको छाप हुँदैन। घरमा कलमले लेख्ने, सूर्य घन्टी रुख लेख्ने र त्यही गर्ने हो नि र एउटा आधिकारिक व्यक्ति हुने हो नि सम्भवतः 90% भोट हाम्रो हुन्छ।
सुनामी ल्याउँदा त फेरि समस्या होला नि देशमा।
त्यो समस्या आउन पर्ने छ एकचोटि यो देशमा, त्यो समस्या ल्याइदिनु पर्ने छ, एकचोटि ल्याउनु पर्ने छ।
सुनामीको समस्या चाहिँ ल्याउनु पर्ने छ,
त्यसले मात्र यहाँ भएको भ्रष्टहरूलाई, जुन यहाँ भएका दलहरूलाई, पुराना दलहरू छन् जुन जगडेर बसेका छन्, तिनीहरूका ती संरचनाहरू बगाउनु पर्नेछ एकैचोटिमा, एकै झड्कामा।
बगाइदिने एकैचोटि, एकै झड्कामा
रविदाले भन्नुहुन्छ नि अब एउटा सुनामी आउँदैछ, तिमीहरू को को मिल्ने हो मिल भन्दै हुनुहुन्छ नि, त्यही स्थिति छ।
भूपरिवेष्टित देशमा सुनामी ल्याइदिने होइन, गजब छ
सुनामी आउँदैछ एकदम। मतबाट फेरि त्यो अपराकृतिक चिजबाट होइन, एउटा जनताले आफ्नो मनभित्र भएको एउटा कुण्ठालाई फागुन 21 गते घन्टी चिन्हमा भोट हालेर त्यो कुण्ठा व्यक्त गरेर हाम्रो क्षेत्र नम्बर 6 को उम्मेदवार, घन्टीबागको उम्मेदवार शिशिर खनाललाई जिताउनु हुनेछ भने हामी आशावादी छौँ।
मतबाट। तर राजसभाको सरकारै बन्दैन भन्छन् कतिले।
हामी देखाइदिन्छौँ 21 गते कुर्नुहोस् न, किन हतार गर्नुहुन्छ अहिले, आजै बनाउनु मिल्दैन।
सामाजिक सञ्जालमा मात्र सीमित छ अरे राजसभा।
मैले भने त, मैले आजै मैले होइन, मैले आजै भने त, मैले आजै एउटा मतदान अधिकृत हामीसँग हिँड्ने र हाम्रो उम्मेदवारलाई कसलाई भोट दिन्छस् भनेर घर घरमा त्यो हामीले उ गरेर त्यो मतपत्र आफैले लेखेर त्यहाँ छाप लाउने भयो नि आजै हाम्रो सरकार बनिसक्छ।
तपाईँहरूले यसो भन्नुहुन्छ, झापातिर झापाको भक्का ओलीको जित पक्का भनिसके।
अब त्यो हेर्नु होला नि 21 गते को कसको जित पक्का हुन्छ, 21 गतेपछि थाहा हुन्छ सर धेरै कुरा। फिल्म अहिले रिलिज हुन बाँकी नै छ, अहिले ट्रेलर मात्रै आइरहेको यो।
टेलरमा तहल्का मचिसक्यो लाग्छ?
अब लाग्छ यो त हामीलाई त अहिले जुन सचेत मतदाताले जुन खालको एउटा आफ्नो मनभित्र भएको उकुस मुकुस निकालिरहनु भएको छ, जुन आक्रोशपूर्ण रूपले हामी घर दैलोमा जाँदै गर्दा उहाँहरूले व्यक्त गर्नुभएको भावनालाई लिएर त हामी धेरै उत्साहित छौँ।
के भन्नुहुन्छ सर? यता सरलाई सोधौँ न त, के छ माहौल ल भन्नुहोस् त, कस्तो छ?
यस्तो छ। अब हजुरलाई धन्यवाद। माहौल कस्तो छ भने अहिले सबैको मन मनमा बसेको घन्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जनताको आशा र भरोसाको केन्द्रबिन्दु भएको छ। किनभने हिजोको दिनमा जति गलत गरे नि त्यो गलतको कुण्ठा अहिले निस्किरहेको हो।
जित सम्भव छ कि छैन?
जित 100% सम्भव छ।
सरकार बनाउन सक्षम हुनुहुन्छ तपाईँहरू?
हामी एकदम ढुक्क छौँ, हामी ढुक्क छौँ। हामी यो सरकार सँगसँगै भोलिको स्थानीय सरकार पनि तयारीको अवस्थामा रहिसकेको छ।
एमाले त हामीले नै बनाउँछ भन्छन्।
ए त्यो त भन्नु त सब हिजोको दिन सबैले भने हो नि।
तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार नै हार्ने भन्ने कुरा आइसक्यो अरे कि?
अब यो जनताले जिताउने हो, जसले बोलिरहेछ उहाँले त हराइहाल्नुहुन्छ नि। जिताउनु त जनता हो नि, जनताले घन्टीमा भोट हाल्छन्।
झापा 5मा बालेनको जित सम्भव छ त देख्नुहुन्छ?
100% देख्छु म त।
ओली प्रभावशाली हुनुहुन्छ अरे त्यहाँ।
होइन, प्रभावशाली व्यक्ति प्रभावशाली होला उहाँको नजरमा, तर पब्लिकलाई त उहाँले प्रभावशाली बनाउन सक्नु भएको छैन। सो आजको दिनमा प्रभावशाली भनेको जनता हुन्, जनता जनार्दन। कुनै पनि पार्टीको कार्यकर्तालाई बोक्दैमा कार्यकर्ताको भरमा कुनै पनि व्यक्ति अब्बल हुँदैन।
यसो रविजीको त विषय नै आयो। अब कास्की जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयमा अहिले रोका गरिसक्यो आदेश, त्यो सर्वोच्चको नआउन्जेलसम्म उहाँको त्यो फिर्ता गर्न नमिल्ने कुरा आइसक्यो। अब यसलाई त झन् विपक्षीहरूले तपाईँहरूको प्रतिस्पर्धीहरूले त फाइदाको रूपमा प्रयोग गर्ने भयो नि त। अब जित्दै नजित्ने मान्छे, के अरे संसदै नरहने मान्छेलाई त किन जिताउने भनेर भन्लान्, के होला?
ए होइन, यस्तो हो, मेन कुरो त्यो एउटा उनीहरूले उठाउने एउटा मुद्दा मात्रै हुन्। त्यो जे उठाए पनि हिजो रविजीलाई जुन खालको एउटा आरोप लगाउँदै गर्दाखेरि पनि जनताले यो चाहिँ राज्यसँग सम्बन्धित व्यक्तिहरूले गरेको प्रतिशोधै हो भनेर जुन खालको एउटा त्यो प्रतिशोधै लाग्छ, त्यो प्रतिशोधै हो त्यो।
अहिले पनि त्यो प्रतिशोध नै लागेको छ।
किनभने एउटा एकदम एकदम निर्धक्कसँग जान मिल्छ, उहाँ चुनाव लड्नु पनि हुन्छ, उहाँले हिजोको भन्दा बढी मत ल्याएर चुनाव पनि जित्नुहुन्छ, अर्को बालेनजीले पनि त्यही अनुसारको मत ल्याएर जित्नुहुन्छ।
भनेको रविजी निर्धक्क भएर चुनावमा जान मिल्छ।
झन् क्षेत्र नम्बर 6 मा त हामी एकदम ढुक्क छौँ, किनभने एउटा कुरो के भने हिजोको दिनमा पनि शिशिरजीले भारी मत ल्याउनु भएको हो। अब अहिले हामी घर दैलो जाँदै गर्दा पनि उहाँहरूले के भन्नुभएको छ भने हिजोको दिनमा जति मत हामीले तपाईँलाई दियौँ अझ त्यो मत हामी बढाउँछौँ, किनभने हिजो मेरो घरमा एक मत दिएको थियौँ भने आज त मेरो छोरो पनि विदेशबाट आएको छ त्यही मत दिनलाई भनेर।
मत दिनलाई छोरा विदेशबाट, कुन देशबाट आउनुभयो?
एकदमै डेनमार्कबाट फोनै आएछ मम्मीहरूलाई फोन गर्नु भनेर, त्यसपछि अस्ट्रेलियाबाट आएका छन्, धेरै देशबाट आइसके।
भनेको पुरै अभियानै चलेको छ।
एकदमै यो अभियानै चलेको छ। किनभने यस्तो भयो, म अरू कुरा अरूलाई पनि के चाहिँ एउटा ऊ भन्छु भने मेरो आफ्नै छोरीले नै मलाई के भनिसक्यो भने बुवा त यस्तै देश रहिरहने हो, हामी देशमा फर्किन पाउने कि नपाउने। मेरो छोरी नै अमेरिका छ, उसले नै मलाई त्यही भनिरहेको छ। अब के गर्ने त, हामी के देश फर्किनै नमिल्ने हो?
भनेको परिवर्तनको पक्षमा सबै छन्।
परिवर्तनको पक्षमा मेरो सबै बच्चाहरू भइसक्यो कि। किनभने परिवार, मैले एउटा शब्द निकालेको छु, हिजोको दिनमा छोराले लास कुर्थ्यो, आज लासले छोरो कुर्ने दिन आयो। हामी नेपाली यतिसम्म सानो सानो आयमा पनि बाँच्न सक्ने नेपाली हो कि, हाम्रो ठुलो खर्चै छैन। तर विदेशमा गएर बच्चाहरू बाबुआमासँग पीडित भएर बस्नु पर्यो, बाध्यता, बाबुआमा बच्चा कहिले आउला भनेर पीडित भएर बस्नु पर्यो।
बाध्यता शोकले गएको भन्छन् केपी ओलीले।
यो त सोख होइन, त्यो बाध्यता बनाइया हो यो। ए गर्ने के त यहाँ गर्ने? हामी आज एउटा व्यवसाय गरेर बसेको मान्छे त पीडित भएर बसेका छौँ। व्यवसाय कहिले चल्ला कहिले होला, ब्याङ्कको पीडा त्यत्तिकै, कम्पनीको पीडा त्यत्तिकै, बजारमा पैसा उठ्दैनन्, त्यो पीडा।
ल ठ्याक्कै भन्नुहोस् के हुन्छ अब चुनाव फागुन 21 गते के हुन्छ?
फागुन 21 गते त्यसको रिजल्ट 23 र 24 आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बन्छ, आफ्नै बलबुतामा बन्छ, कुनै गठबन्धन बिनाको सरकार बन्छ र देशमा परिवर्तन हुन्छ। 5 वर्षमा भित्रमा परिवर्तन भएन भने जसरी आज करारनामा निस्केको छ, हामी पनि जनताको सामु करार गरेर नि आज निस्केका छौँ।
हस् हस्, धन्यवाद।